11 गते यसरी मेरो श्रीमान हरायो भनेर एकजना महिला गोपाल ढकालकी श्रीमती रेणु ढकालले जगातेमा, प्रहरी जगातेमा उजुर गर्नुभएको थियो र हराएकोमा त्यसमा चाहिँ 2 लाखको श्रीमान चाहिने भए 2 लाख चाहिँ यसरी चाहियो भन्ने हिसाबले उहाँलाई प्रहरीकोमा जुन खालको फोन आयो त्यही हिसाबले उहाँ लिटरली गएर उसकोमा रिपोर्ट गर्नुभयो र भोलिपल्ट यी व्यक्ति 11 गतेको भक्तपुरमा यता समयमा भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 रोदन बस्नेतको गोठमा गोपाल प्रसाद चाहिँ मृत अवस्थामा फेला परेको अवस्था रह्यो। त्यसपछि अनुसन्धान गर्दै जाँदा अब विभिन्न टेक्निकल्ली सबै कुरो अनुसन्धान गर्दै जाँदाखेरि यस घटनामा संलग्न र उनलाई कर्तव्य गरी मार्ने व्यक्तिलाई 19 गते हिजो खोतलास गरेर काभ्रे पलाञ्चोकको मण्डनपुर देवपुर नगरपालिका वार्ड नम्बर 6बाट उसलाई मृतकको मोबाइल समेत फेला पारेको अवस्था छ भने र जो सस्पेक्ट हुनुहुन्छ उहाँको शुभ नाम हो सन्तोष सुवाल, ठेगाना भक्तपुर चाँगुनारायण 6 र हाल पनि चाँगुनारायण बस्ने, पेसा चाहिँ बाइक मेकानिक र उहाँको ब्याक ट्र्याकमा चाहिँ कस्तो पहिला पनि एकचोटि अभद्र व्यवहार र चोरी मुद्दा चाहिँ खेपिसकेको हुनुहुन्छ। एउटा भयो यसमा र यसलाई थप अनुसन्धान तथा कानुनी कारबाहीको लागि प्रहरी वृत्त जगते भक्तपुर हामीले पठाइसकेका छौँ।